हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू ब्लगमा। के छ तपाईँहरूको हालखबर, सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु हजुरहरू। आज चाहिँ बसन्ते अङ्कलको पर्म तिर्न जाँदैछौँ हामी आलुबारीतिर। अगाडि हिँडिसक्नु भएको छ अरू, म यहाँ एक्लै जाँदैछु पर्खी सर्की बोकेर यसो होइन। पानी परिरहेको छ हल्का, अनि हामी जानुपर्ने चाहिँ ऊ तल गोठ देखेको ठाउँमा हो, जाँदैछौँ। दिनभरि आज चाहिँ बसन्ते अङ्कलको काम गर्नुपर्ने। अनि के गर्दै हुनुहुन्छ तपाईँहरू चाहिँ? अहिले त मेरो भ्लग हेर्दै हुनुहुन्छ होला होइन। अघि चाहिँ अरू काम गर्नुभयो होला, के के गर्नुभयो होला होइन। अब योभन्दा पछाडि के काम गर्नुहुने होला, गर्नुहोस्, आफ्नो आफ्नो काम गर्नुपर्छ हजुरहरू होइन त। दामी देखिरहेछ है छ्याप्पै त तल। जिन्दगी भनेको यस्तै हो। कस्तो देखिरहेछ नि मलाई यो ड्रेसमा। बजे खन्नुहोस् है खन्नुहोस्, फेरि आऊ मादल बजाउनु। मौसम यस्तै छ पारीतिरको। अब तल गएर चाहिँ सबजना महेश दाईहरू, बसन्त अङ्कलहरू सबजना गएर पनि काम गर्न थालिसक्नु भएको छ। अहिले चाहिँ टाइम भन्नुपर्दाखेरि बेलुका दिउँसोको 10 जति भएको छ। तल बोजूले चाहिँ हेरिराख्नु भएको छ मलाई, यो के भएको यो केटा भनेर, पागल भयो कि भनेर। ओइ बुढी पर्खी रे पर्खी। छोरा आज चाहिँ तर पानी परेको छैन है। हिजोतिर चाहिँ खतरा पानी परेर हिजो त हामीले कामै गरेन। ओ महेश दाई, मुला नि पलाइसकेको छ झ्याप्प। म भिडियो बनाउँदा चिप्लेर लड्छु होला होइन। हामी पनि आलु खन्नु लागेकै अब। तपाईँ राम्ररी खन्नुहोस् ल। मन्सा एकचोटि हेलो भन्नु न। यहाँ चाहिँ जाँदैछ मेरो बुढी। हिजोतिर हामीले यहाँतिर उयो उखालेको, झार उखालेको, आज यो सब आलु खन्नुपर्ने। यहाँ छ टक्कसँगले सुँगुरको मल बनाउने सोतर। रामेताले एकछिन आउँछु भनेर फर्केर गयो, उकालो गएको छ। यहाँनिर छ यो पर्की सर्की यस्तो लु मुला। यहाँनिर छ चोचे सुँगुर। आइज आइज ओइ, यहीँ जा ल, यहीँ जा, यहाँ आइज चिक्कै ल ल, यिनीहरूलाई घाँस दिनुपर्छ। ल ल ल ल, ए आइज ल, ए आइज आइज ल, चुक चुक ल, ए चुक चुक ल, ए यसको थुत्न चाहिँ कति लामो हौ। यहाँनिर आलु खनिराख्नु भएको छ उहाँहरूले। म पनि खन्नुपर्ने यहाँ आलु। पानी परिरहेछ है, पानी परिरहेछ। सानो कुरा यहाँ।
के ल्याऊ?
पानी परेर बसिरहेको छौँ हामी। ल है हजुरहरू, हाम्रो चाहिँ आलु बोक्ने काम चलिरहेछ। बसन्ती अङ्कलले चाहिँ छोडेर जानुभयो, हामी दुईजना चाहिँ अलस तलस भएर बसिरहेछौँ। गाह्रो छ हजुरहरू।
बिजोग छ है, बिजोग रमाइलो हाम्रो।
महेश दाई भन्नुहोस् केही कुराहरू।
के गर्नु, गरी खानु गाह्रो छ हजुर जिन्दगीमा।
हो, गरी खान एकदम गाह्रो छ। बादलले छ्याप्प छोपेको छ यतातिर। बारी हेर्नु है, आलुको बारी। आज अङ्कलको पर्म तिर्नु एकदमै गाह्रो भइरहेछ। अझै अब 3 दिन 4 दिन जति छ उहाँको, अनि त्यसपछि उहाँको महेश दाईको पर्म तिर्नु जानुपर्ने हजुरहरू। के गर्नु यार, कसरी गर्ने खै, गाह्रो भइसक्यो। यहाँनिर चाहिँ डेङ हान्दै हुनुहुन्छ सबजना पानी झरीमै।
हजुरहरू, आज चाहिँ बसन्ती अङ्कलको अन्तिम दिन हो आलु खन्ने। उहाँको खनी चाहिँ सकिएन, तर पनि आज साउन 1 गते, हँ? ए, पालोको चाहिँ अन्तिम दिन रे। आजदेखि बसन्ती अङ्कलको पालो सकियो। अब भोलिदेखि भनेको महेश दाईको इथुङमा काम। अनि आज चाहिँ के दिन भइसक्यो, 4-5 दिन भइसक्यो, जाँदैछौँ काम गर्न। रातै भइसक्यो। हजुर, ऊ हेर्नु त आम्मामा, पारीको यो के हो, के हो यस्तो? यो कस्तो दामी देखेको यार आम्मा। हट, त्यस्तै छ। आज अन्तिम दिन काम गर्नुपर्ने हो। ए, यहाँ यस्तो मुला रोपिसकेको छ, यहाँनिर खन्दै हुनुहुन्छ। अब यहाँ यति सकाएर चाहिँ आजलाई फाइनल बसन्ती अङ्कलको बारी। होइन हौ, के चाहिँ त अनि पर्म चाहिँ हो। अङ्कल, सकिँदैन है आज। यहाँ माथि बोजूहरूको भाइ बारी खनिसक्यो है आजलाई अङ्कलको। अब हुन्छ, के गरिसक्यो भन त?
आलु खनिसक्यो, बारी होइन।
आलुलाई चाहिँ खनेको, यो बारी नै खनेको होइन?
आलुलाई चाहिँ निकालिसक्यो।
आलु निकालिसक्यो। यता हुनुहुन्छ अरू। अङ्कलको आज आलु खनिसकेर खुसी हुनुभयो।
अङ्कल।
अङ्कलको बारीको आलु खनिसकेर अब यहाँ तल मुला हल्का रोपेर, उहाँ तल चाहिँ फेरि स्टेपै स्टेप क्या, ऊ तल चाहिँ उम्रिसक्यो, अनि फेरि अलिकति माथि भर्खर रोपेको छ। अब आज यहाँ रोपेर आजलाई होइन, अब 7-8 दिनलाई चाहिँ अङ्कलको बारीलाई बाई बाई। त्यहाँदेखि मात्रै खन्नुपर्छ। ल, आज बसन्ती अङ्कलको काम सकियो। अङ्कल, के भन्न चाहनुहुन्छ तपाईँ?
म के पनि भन्छु, यहाँ बाँकी नै छ नि।
यता फर्केर भन्नु।
आज यहाँ खन्नु बाँकी नै छ, अझै 6 दिन।
यो त अनि यो त अब अलिक पछि हो नि त, अब 7-8 दिनलाई पो त।
सबै सकेको भए चाहिँ म कुखुरा, लोकल कुखुरा काटेर खुवाउने थिएँ क्या।
अब पछि सकेपछि मात्रै।
अब सकेपछि चाहिँ लोकल कुखुरा काटेर खुवाउने, हँ?
ल।
लैजा, लैजा।
सकियो मेला, ए, सकियो मेलो। मेला। उ पार त अझै सकेको छैन, रातिसम्म गर्ने रहेछ।
यो त लु नखन्नु कि के हो, मुला मेरो खेतलाकै नाश मात्र हुन्छ के हो? नखिचौ यार, यस्तो यार।
म यहाँ हेर्नु त, म त यस्तो कमुरसँग छु नि, मतलबै हुँदैन त मलाई।
को कोले हेर्ने हो यार?
अङ्कलले यहाँ चाहिँ नखन्नु भन्ने भने आलु।
अन्ता दिदीलाई पनि चाहनुहुन्छ भोलि?
500।
500 जनाले हेर्ने भयो।
हजुर?
अन्ता दिदीलाई भोलिबाट सुरु हुँदैछ, के भन्न चाहनुहुन्छ?
के भन्न चाहनुहुन्छ दिदी, भोलिदेखि सुरु हुँदैछ त?
म जय मसीह भन्न चाहन्छु।
सब गलेर फ्याक भयो, अन्तिममा हाँसेर अब बिदाई सबजनालाई। अब आलु बोकेर जानुपर्छ। बँदेलले के अरे चारो खाँदैछ। बँदेल खाने भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्नु। फेरि साँच्चीको बँदेल होइन, यो सुँगुर बँदेल। ओइ, यसो थुत्न हेर्नु त, यसको थुत्न कति छोटो छ है। अन्त उहाँ पल्लोको, ओइ, निस्कि, निस्कि, थुत्न देखा। ऊ कति लामो छ हेर्नु त, आम्मामा। ऊ थुत्न हेर्नु त नि, आम्मा। नगर, नगर, नगर। कस्तो मजाले चारो खाँदैछ। कस्तो दामी छ यसलाई चाहिँ छोरो पोलेर खानु पाउँदा त नि। आकाश चाहिँ क्या दामी देखिरहेछ आज, आम्मामा। ल। उइ। उइ, उइ, उइ। ल हजुरहरू, भ्लग यति नै भन्न चाहन्छु। कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला च्यानललाई, त्यही भन्न चाहन्छु हजुरहरू। गलियो, सुतिन्छ अब। बाई बाई। भोलिदेखि सुरु हुन्छ महेश दाईको काम। त्यहाँ चाहिँ हामी गाडी चढेर जान्छौँ। Bye bye.